नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालको हिट पोस्टमर्टममा धेरै धेरै स्वागत छ। आजको हिट पोस्टमर्टममा हामी चलचित्र छक्का पन्जा 4 को समीक्षा गर्दैछौँ। के छक्का पन्जा 4 छक्का पन्जा सिरिजको सबैभन्दा बलियो फिल्म हो या सबैभन्दा कमजोर फिल्म हो? के छक्का पन्जा 4ले आफ्नो ब्रान्डको जुन एउटा भ्यालु छ त्यो भ्यालुलाई निरन्तरता दिएको छ या यसपटक चुकेको छ? हिट नेपाल तपाईँलाई आज यसको बारेमा जस्ताको तस्तै जानकारी दिनेछ। आदरणीय दर्शकवृन्द, छक्का पन्जा 4 को जुन कथावस्तु छ त्यो कथावस्तु यति बेला राजनीतिमा केन्द्रित भएको छ। राजा दीपक राज गिरीको उदय, उनको राजनीतिक यात्रा, त्यसपछि आउने विभिन्न उतार चढाव, त्यसपछि एउटा मिडियाकर्मीसँगको उनको सम्बन्ध र त्यसले निम्त्याउने एउटा जुन घटना परिघटना हुन्छ त्यसलाई नै छक्का पन्जा 4 को मूल कथा बनाइएको छ। छक्का पन्जा 4 दीपक राज गिरीले निर्माण गरेको र हेमराज विशीले निर्देशन गरेको सिनेमा हो। र छक्का पन्जा 4 को कथावस्तुको बारेमा तपाईँलाई जानकारी दिनुपर्दा दर्शकवृन्द, विशेष गरी राजाको, अझ भनौँ आफ्नो पिताको जुन एउटा शासन हुन्छ, आफ्नो पिताको जुन एउटा शासन प्रणाली हुन्छ त्यसलाई अगाडि बढाउनको लागि, त्यसको बिँडो थाप्नको लागि दीपक राज गिरी एउटा गुन्डाबाट कसरी राजनीतिज्ञ बन्छन् र राजनीतिज्ञ बन्दै अगाडि बढ्दै गर्दा उनले कसरी राम्रा कामहरू गर्छन् र त्यो राम्रो काम गर्ने क्रममा वा राजनीतिज्ञ बन्ने क्रममा उनका साथीहरू विशेष गरी केदार घिमिरे र बुद्धि तामाङले उनलाई कसरी साथ दिन्छन् र एकजना युट्युबर केटीको साथले उनी कसरी रातारात भाइरल बन्छन् र त्यही एकजना युट्युबर केटीको कारणले गर्दा उनको करियर कसरी डामाडोल हुन पुग्छ, चलचित्र छक्का पन्जा 4ले यही कथा भन्छ। छक्का पन्जा 4 को बारेमा कुराकानी गर्नुपर्दा यसको राम्रो पक्षको बारेमा कुराकानी गरौँ। दर्शकवृन्द, छक्का पन्जा 4 को राम्रो पक्ष भनेको सबैभन्दा पावरफुल कुरा यसको संवाद। वाह, तपाईलाई सिनेमाको सुरुवातदेखि इन्डिङसम्म यसको संवादले यसरी बाँध्छ, यसरी बाँध्छ कि तपाईलाई सिनेमा काहीँ बोर हुन लाग्यो, काहीँ सिनेमा अलिकति बहकिएको जस्तो लाग्यो वा सिनेमाले नयाँ कुरो केही देखाइरहेको छैन जस्तो लाग्छ भने पनि बेला बेलामा आउने संवाद, जो चाहे दीपक राज गिरीको होस् या केदार घिमिरेको होस् या तपाईँको बुद्धि तामाङको होस्, त्यो संवादले तपाईँलाई बाँधेर राख्छ, हँसाइराख्छ, रमाइलो बनाउँछ। अझ सिनेमाको पहिलो हाफमा त देखाइएको जुन राजनीतिक विसङ्गति, कर्मचारी तन्त्र, ब्युरोक्रेसीको गन्जागोल एउटा जुन परिपाटीमा नेपाली समाज, नेपाली जनताहरू गिजोलिरहेका छन् त्यसलाई यति मिठो तरिकाले व्यङ्ग्य गरेका छन् दीपक राज गिरीले कि नेपाली राजनीतिले मात्र होइन, ब्युरोक्रेसीले पनि दर्शक, विशेष गरी जनताको मन, जनताको दैनिक जुन एउटा आवश्यकता हुन्छ त्यसलाई गिजोलिरहेको छ भन्ने कथावस्तु तपाईँलाई त्यसले निकै मनपर्छ। तपाईँले धेरै पटक ताली बजाउनुहुन्छ र त्यो कथावस्तुमा आफूलाई पाउनुहुन्छ, हो मैले यहाँ समस्या भोगेको थिएँ, यहाँ समस्या भोगेको थिएँ, यसो गर्दा पनि मैले समस्या भोगेको थिएँ भन्ने समस्यै समस्याको एउटा जुन प्रणाली छ त्यो प्रणालीभित्र दीपक राज गिरीले गजबको कथा बुनेका छन्। र सिनेमाको दोस्रो हाफको कुराकानी गर्नुपर्दा मलाई चाहिँ पहिलो हाफभन्दा दोस्रो हाफ ठिकठाक लाग्यो। पहिलो हाफ राम्रो लागेको थियो तर सेकेन्ड हाफ अलिक ठिकठाक लाग्यो। सेकेन्ड हाफमा गइसकेपछि विशेष गरी दीपक राज गिरी, अझ भनौँ राजा केन्द्रित कथावस्तु बढी फोकस गरिएको छ। राजाले राजनीतिमा उदय भएपछि उसले जब मन्त्रालय सम्हाल्नुपर्ने अवस्था आउँछ र त्यो मन्त्रालय सम्हाल्नुपर्ने अवस्था आउँदाखेरि उसको जिन्दगीमा आइपर्ने एउटा घटना, त्यो घटनाले उसलाई कसरी तहस नहस बनाइदिन्छ, कसरी उसलाई त्यो घटनाले निकै नै पिरोल्छ र उसको जुन एउटा सपना थियो सपना अधुरै रहन्छ भन्ने एउटा कथा देखाइएको छ। जस कारणले गर्दा पहिलो पार्टमा नेपाली समाज, ब्युरोक्रेसी, राजनीतिज्ञ, राजनीतिको लागि गर्नुपर्ने दाउपेच, छक्का पन्जाहरू मिठो तरिकाले प्रस्तुत गरिएको छ भने जब बेनिसा हमाल र दीपक राज गिरी, अझ भनौँ राजा र एउटा युट्युबर केटी बीचको जुन टसल सुरु हुन्छ त्यसपछि भने सिनेमा केही बहकिएको छ, हेर्दा रमाइलै लाग्छ। तपाईँलाई त्यहाँ प्रस्तुत हुने कमेडीहरू, त्यस्तै गरी केदार घिमिरेको कमेडीहरू तपाईँलाई मन छोइरहेको छ, तपाईँले कहीँ कहीँ त ताली पनि बजाउनुहुन्छ, तर कहीँ कतै यो कथाले जुन सुरुवात गरेको थियो त्यो कथाको सुरुवात किन यसरी अगाडि बढिरहेको छ भन्ने भान चाहिँ हुन्छ, किनकि अलिकति बहकिएको छ कथावस्तु, अर्कै धारमा गएको छ कथावस्तु। त्यसले गर्दाखेरि राजा हाबी हुन खोज्दाखेरि त्यो अवस्था आएको भन्ने मेरो बुझाइ छ। र चलचित्र छक्का पन्जा 4 को कमजोरीको बारेमा कुराकानी गर्नुपर्दा त्यही एउटा कमजोरी जुन अलिकति कथा, विशेष गरी पटकथा र कथा बहकिएको छ, त्यसले कतै कतै दर्शकलाई नमिठो लाग्न सक्छ वा कथा कता गइरहेको छ, के देखाइरहेको छ फिल्ममा भन्ने लाग्न सक्छ र क्लाइमेक्समा फेरि तपाईँलाई अलिकति खुसी बनाउन सक्छ छक्का पन्जा 4ले। तर तपाईँ छक्का पन्जा 4 हेर्दै गर्दाखेरि केदार घिमिरेको संवादमा यति धेरै हाँस्नुहुन्छ कि केदार घिमिरे त्यो टुच्च टुच्च चटनी टाइपको संवाद आउँछ उनको र त्यसले निकै नै प्रभाव पार्छ फिल्मभित्र। राजाको उदय रमाइलो छ, त्यस्तै गरी दिपाश्री निरौला सिनेमाभित्र राजाकी श्रीमतीको रूपमा देखेकी छन्। उनले त्यस्तो अहम भूमिका खेले जस्तो मलाई लाग्दैन। उनी एज युजल एउटा राजाको श्रीमतीको रूपमा, अझ भनौँ एउटा महिला जो घरमा घर हेर्छिन्, आफ्नो ससुरा हेर्छिन्, त्यसपछि आफ्नो छोराछोरी हेर्छिन्, त्यसमै उनी रुमलिएकी छन् भने राज आचार्यलाई जुन तरिकाले प्रेजेन्ट गरिएको होला फिल्ममा भन्ने मलाई लागेको थियो, राज आचार्यको पनि त्यति शक्तिशाली रोल होइन। ब्रेकपछि जब उनको क्लाइमेक्स साइडतिर पुग्दाखेरि अलिकति उनले पनि कथामा केही ट्विस्ट ल्याउँछन्, तर पनि राज आचार्यले अझै राम्रो क्यारेक्टर गर्न सक्थे भन्ने मलाई लाग्छ। दीपक राज गिरी, केदार घिमिरे निकै नै पावरफुल छन् फिल्मभित्र। तपाईँलाई जानकारी गराउँ, नेपाली राजनीतिमा हुने गरेका दैनिक विसङ्गति, तपाईँले भोग्ने गरेका, मैले भोग्ने गरेका, हाम्रो समाजले भोग्ने गरेका कथावस्तुलाई यसपटक निकै गजबले प्रस्तुत गरिएको छ र दीपक राज गिरीको टिम फेरि एकपटक सफल भएको छ। र एउटा कुरो भन्नुपर्छ कि सिनेमा हेर्दै गर्दा मलाई दीपक राज गिरीको संवादले बढी छोयो, केदार घिमिरेको अभिनय र उनको संवादमा दिने जुन एउटा चटनी हुन्छ त्यो चटनीले बढी छोयो। निर्देशक हेमराज विशी जो नेपाली फिल्ममा लभ स्टोरी फिल्म बनाउन माहिर छन्, उनको काम त्यस्तो कहीँ कतै पनि देखिँदैन। फिल्म हेर्दै गर्दा यो सिनेमा हेमराज विशीले निर्देशन गरेका हुन् है भन्ने कुरा कहीँ पनि देखिँदैन, किनकि हेमराजको फ्लेभर फिल्मभित्र छैन। त्यो फ्लेभर दीपक राज गिरीकै फ्लेभर हो। त्यसपछि गएर दिपाश्री निरौला, केदार घिमिरेको फ्लेभर हो। बरु डिरेक्सन पछि कहीँ कतै कमजोर हो कि, सिनेमा कहीँ कतै अल्मलिएको हो कि, सिनेमा पटकथाको भरमा भन्दा पनि अलिकति बढी संवादको भरमा टिकिरहेको छ कि भन्ने लाग्छ। तर सिनेमा दर्शकले हेर्दाखेरि धेरै ठाउँमा ताली बजाउनु भयो, धेरै ठाउँमा दर्शकले आफूलाई फिल्मभित्र पाउनुभयो। दीपक राज गिरी र उनको टिमको एउटा विशेषता यही नै हो कि छक्का पन्जा 4 फेरि पनि एकपटक राम्रो फिल्म, अझ भनौँ हेरिन्जेल मजा दिने खालको फिल्मको रूपमा उदाएको छ, हेरिन्जेल मजा दिने फिल्मको रूपमा आएको छ। तपाईँले पक्कै पनि इन्जोय गर्नुहुन्छ। शुक्रबार र शनिबारको जुन खालको व्यापार छ त्यो व्यापारले पनि सिनेमा गजब छ, सिनेमालाई दर्शकले मन पराइरहेका छन्, दर्शकले सिनेमा हेरेर हाँसेका छन्, रमाएका छन्, सिनेमा कथावस्तुभित्र आफ्नो परिवेश देखेका छन् भन्ने कुरा पुष्टि हुन्छ। त्यस कारणले गर्दा नै एउटा सिनेमा चल्नको लागि दर्शकले जुन खालको साथ, जुन खालको माया दिइरहनु भएको छ, छक्का पन्जा 4 मेरो विचारमा लामो रेसको घोडा बन्छ, किनकि यसपछि आउने थुप्रै फिल्महरूसँग यसको जुन खालको टकराव त हुनसक्छ, तर पनि यसलाई त्यति धेरै असर गर्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा छक्का पन्जा 4ले मेरो आफ्नो बुझाइमा, दर्शकले मेरो प्रिडिक्सन गर्नुपर्दा यसले कबड्डी 4ले बनाएको 22 करोडको रेकर्ड भने तोडिहाल्छ जस्तो मलाई लाग्दैन। तर सिनेमाले 12 देखि 13 करोडभन्दा माथिको व्यापार र 15-16 करोडको आसपासमा व्यापार गर्न सक्छ र त्यति व्यापार गर्यो भने छक्का पन्जा 4को ब्रान्ड जुन छ त्यो ब्रान्ड फेरि पनि एकपटक सफल भएको मान्नुपर्छ। म दीपक राज गिरी, दिपाश्री निरौला, केदार घिमिरे, त्यसै गरी बुद्धि तामाङ, बेनिसा हमाल लगायतका सबै कलाकारलाई बधाई दिन चाहन्छु। मलिना जोशीको जुन तपाईँले अपेक्षा गरेर फिल्म हेर्न जानुभयो, मलिना फिल्मभित्र खास छिन् भन्ने लाग्छ भने त्यो अपेक्षा भने नगर्नुहोला। मलिनाको त्यति धेरै रोल छैन, बरु बेनिसा हमाल यसपटक निकै नै पावरफुल रूपमा प्रस्तुत भएकी छन् सिनेमाभित्र। सिनेमा छक्का पन्जा 4 इन्टरटेनिङ छ। म यो सिनेमालाई 5मा 3.5 दिन चाहन्छु। तपाईँ कति दिन चाहनुहुन्छ र तपाईँलाई छक्का पन्जा 4 कस्तो लाग्यो कृपया तपाईँले हिट नेपालको यो हिट पोस्टमार्टममा प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि हिट नेपालको हिट पोस्टमार्टममा तपाईँलाई हामीले छक्का पन्जा 4को बारेमा कुराकानी गऱ्यौँ। तपाईँलाई मन पर्यो होला पक्कै पनि हाम्रो यो पोस्टमार्टम। तपाईँले हिजो हामीले बनाएको छड्के 2को रिभ्यूलाई पनि निकै मन पराउनु भएको थियो। हरेक दिन तपाईँलाई हामी छक्का पन्जा 4 जस्तै, छड्के 2 जस्तै कुनै न कुनै एउटा विषयमा पोस्टमार्टम गर्दै हिट नेपालमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको हिट पोस्टमार्टमबाट तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।